यस समारोहका सभापति मनिष रञ्जित कारज्यू लगायत श्री गणेश युवा क्लबको इन्टायर टिम, उपाध्यक्ष, महासचिव, सचिव लगायत सम्पूर्ण सदस्यज्यूहरू, आजका प्रमुख अतिथि विदुषी नेत्री, महिला अधिकारका लागि आफ्नो जीवनलाई समर्पित गर्ने पूर्व मन्त्रीज्यू एवं अहिले माननीयज्यू, यसै क्षेत्रका प्रतिनिधि सभाका निर्वाचित माननीय मेरो आदरणीय नेत्री पम्फा भूषालज्यू र यहाँ आसन ग्रहण गर्नुभएका यस वडा नम्बर 1 का वडा अध्यक्ष निर्मल तण्डुकारजी, निर्मलजी र यस यहाँको निकै लोकप्रिय स्कुल नाइटिङ्गल स्कुलका प्रिन्सिपलज्यू र मोडलहरू र विभिन्न हाम्रो महिला समूहबाट आउनुभएको सहनशीला महिला समूह, सहनशीला महिला समूहका मातृशक्ति दुवै एउटै हो र अर्को जागरण महिला समूह, उहाँहरू जागरण, यता सहनशील, अनि त्यसैले दुवैतिर फाटिएर बसेको, हँ? पक्ष प्रतिपक्ष त होइन नि? अच्छा, ठिक छ। एनिवे, महिला दिदीबहिनीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरू,
That's why युवा क्लबले यो जुन सुरुवात गरेको छ, मलाई लाग्छ युवाहरूले चाहिँ अहिले देशलाई दिने हो, समाजलाई दिने हो। त्यसकारण तपाईँहरूको नाम पनि त्यस्तो छ, श्री गणेश युवा क्लब, खालि सेवा। त्यसै कारणले तपाईँहरूले दसैँ महोत्सव गर्दै हुनुहुन्छ। गणेशसँग गाँसिएको देवीको पूजा, नवरात्रि, शक्तिशाली देवीहरू देवाधिदेव महादेवले राक्षसहरूलाई नाश गर्न नसकेपछि आफूले ध्यान गरेर नवदुर्गाको सृष्टि गरेर राक्षस महिषासुरलाई चाहिँ नाश गरेको दसैँ महोत्सव, दसैँ फेस्टिभल गर्दै हुनुहुन्छ। यसले आजको उपस्थिति थोरै होला, इभिनिङदेखि भोलि बिहानदेखि हाम्रो फ्लो बढ्न थाल्छ, किनभने चाहिँ भोलि बिदा पनि छ। शनि
उभिएर पालिने सक्ने बनाएर जाऊ छोरी भनेर छोडिदिने हो, ताकि हाम्रो छोरीको आँखामा हामी आँसु देख्नु नपरोस्, हाम्रो छोरी दाइजोको मारमा नपरोस्। आज सुदूरपश्चिमदेखि सुदूरपूर्वसम्म विभिन्न स्थानमा बलात्कारका घटनाहरू हामीले सुनिरहेका छौँ, पढिरहेका छौँ र अपराधीहरू कति ठाउँमा फेला पर्न पनि सकेका छैनन्। हिजो मात्रै ललितपुर जस्तो ठाउँमा एउटा सानो बहिन छोरीलाई हातपात गरिरहेको अवस्थामा प्रहरीले अपराधीलाई पक्र्न सफल भयो। पुलिसले आफ्नो कस्टडीमा ल्याइसकेको अपराधी पनि हिजो भागेको थियो। त्यसकारणले गर्दाखेरि आज यो ललितपुरमा यस्तो हुन्छ भने हाम्रो गाउँघरमा हाम्रो छोरी कसरी बाँचिरहेकी होले? त्रसित भएर बाँच्नुपर्ने अवस्था सिर्जना भएको छ। तर यो होइन, यो त्रसित भएर अब छोरी बाँच्नु पर्दैन। ती अपराधीहरूलाई पत्ता लगाउनका लागि अनेक हत्कण्डा सरकारले पनि अपनाइरहेको छ, बचेर भाग्न सक्दैन। निर्मला हत्याकाण्ड होस्, चाहे बसन्ती परियारको एसिड काण्ड होस्, चाहे किर्तिपुरमा भएको एसिड काण्ड होस्, यी घरमै आफ्नो छोराहरूलाई पनि ठुलो उमेर बढ्दै गइसकेपछि उनीहरूलाई पर्ने आफ्नो शारीरिक आवश्यकताको बारेमा पनि कुरा गरिदिनु पर्ने हुन्छ। यस कारणले गर्दा मलाई लाग्छ हाम्रो श्री गणेश युवा क्लबले जुन यो अहिले देखिने कार्यक्रम गरिरहेको छ, पहिला धेरै नदेखिने कार्यक्रमहरू पनि गरेको छ, स्वास्थ्य शिविरहरू, विभिन्न कार्यक्रमहरू। यहाँ ललितपुर हामी पुल क्रस गरेपछि ठ्याक्क क्रस गर्न आउनासाथ स्टेट अफ माइन्ड भन्छ के सुरक्षामा हामीलाई ललितपुर आएपछि वाउ ललितपुर आइपुग्यौँ, अब यो हाम्रो घर हो, यहाँ हामी कुनै कुराले असुरक्षित छैनौँ, हामी हरेक कुराले सुरक्षित छौँ भन्ने भान हुन्छ मलाई। हाम्रो तिहार सबैका लागि खुसी बनेर आओस्, हाम्रो छठ, नेपाल सम्बत, सम्पूर्ण लोसार, सबै पर्वहरू खुसी खुसी लिएर आउन्, यही प्रार्थना र यही कामना गर्न चाहन्छु। धन्यवाद, नमस्कार।